निर्वाचनको रिजल्ट अथवा अपडेटहरू कसरी हेर्ने त्यसको बारेमा जानकारी दिनेछु। त्यसको लागि तपाईहरु गुगल अथवा क्रोम ब्राउजरमा आउनुहोस् र माथि सर्चमा तपाईहरुले election.gov.np लेखेर यसरी सर्च गर्नुहोस्। र त्यसपछि यहाँनिर होम पेजमा देखाउनेछ। यहाँनिर जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी र सूर्य रुख यसरी देखाएको छ र कुन पार्टीले लिड गरिरहेको छ, कति सिटले लिड गरिरहेको छ अथवा कति क्षेत्रमा चाहिँ लिड गरिरहेको छ त्यो यहाँनिर यसरी देखाउनेछ। र विजय भनेको चाहिँ यहाँनिर अहिले यो सबै गणना गरिसकेपछि मात्रै यहाँनिर विजयको नामहरू देखाउनेछ, सङ्ख्या देखाउनेछ। र अब यहाँनिर तपाईँले यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ को कोले लिड गरेको, कुन कुन क्षेत्रबाट कति कति गरेको भनेर। यो 30 लेखेको छ नि, यस्तोमा अब क्लिक गर्नु भएपछि यहाँनिर सबै देखाउनेछ, कुन क्षेत्रबाट कसले लिड गरेको छ सबै देखाउनेछ। र अब क्षेत्र अनुसारले पनि तपाईँहरूले रिजल्ट हेर्न सक्नुहुनेछ। जस्तै यहाँनिर क्षेत्रगत विवरण भनेको छ, यसमा यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर प्रदेशमा प्रदेश छान्नुहोस्, कुन प्रदेशको हेर्न चाहनुहुन्छ र त्यसपछि कुन जिल्लाको हेर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुहोस् र कुन क्षेत्रको हेर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुहोस्। सर्च गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ, कुन क्षेत्रको कुन प्रदेशको सबै यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसरी चुज गरेर पनि। सो यसरी तपाईँहरूले हेर्न सक्नुहुनेछ। र त्यसै गरी अर्को पनि छ तरिका, जस्तै अब तपाईँहरूले अनलाइन खबर भनेर सर्च गर्नुभएपछि त्यसबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर अनलाइन खबरमा पनि टपमै देखाएको हुन्छ सबै कुराहरू। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ टपमा यहाँनिर कुन पार्टीले कति कति लिड गरेको छ, यहाँनिर मजाले तपाईँहरूले हेर्न सक्नुहुनेछ। कुन पार्टीले कति कति कुन कुन क्षेत्रबाट कति कति लिड गरेको छ सबै यहाँबाट हेर्न सक्नुहुन्छ यो वेबसाइटबाट पनि। र त्यसै गरी तल जानुभएपछि यहाँनिर सबै डिटेल्सहरू हेर्न सक्नुहुनेछ। सो यसरी चाहिँ तपाईँहरूले अहिले निर्वाचनको नतिजाहरू हेर्न सक्नुहुनेछ। आजको भिडियो यति नै रहेको छ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीलाई फलो पनि गर्नुहोला।